छ हेर त। Thank you so much for video गरिदिएकोमा। लु म त एउटा लोटा पनि सक्दिनँ त यसरी बोक्नु त। यस्तो राम्रो छ, तर यो चाहिँ अलिकति धेरै नै भएर फुलबारी। अनि यो चाहिँ मेरो घर बासा हो। अनि यो चाहिँ सानो, यो पहिला बिहा हाम्रो यो खोर्सानी फेरि यो यहाँ यो रहेको छ इस्कुसको जरा यहाँ पनि। अनि यो पनि इस्कुसै इस्कुस धेरै। ओ माइजूले कति टाढो पानी।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। जो चाहिँ राम्री हुनेलाई चाहिँ भिडियो नगरी कहाँ हुन्छ? चाहिँ पानी भरिराख्नु भएको छ। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel again. म फेरि पनि भिडियो लिएर आइसकेको छु। म चाहिँ गाउँमा आएको छु, मेरो घरको माथिल्लोपट्टि यो रोडबाट चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ म के भिडियो गरौँ भनेर सोचेको छु भने नि भनेर चाहिँ म घरको एउटा चाहिँ भिजिट गर्न लागिरहेको छु साथीहरू। यो चाहिँ रहेको छ, यो रहेको छ कुच्चो, यो रोड रहेको छ, यहाँ जङ्गल रहेको छ, यहाँ माथितिर गाउँ छ। हाम्रो चाहिँ अलिकति पातलो गाउँ रहेको हुनाले गर्दाखेरि। अनि यो चाहिँ मेरो घर हो, मेरो इलामको गाउँको घर हो यो चाहिँ। अनि धेरै कालो भएछ, पुरानो भएछ। यहाँ चाहिँ मेरो फुलबारी हो, यहाँ चाहिँ हाम्रो फुलबारी। अनि यो चाहिँ मेरो घर, यहाँ तल म झरिसकेको छु। अनि यो रहेको छ यतातिर मेरो देउरानी नानीको, मेरो देवर देउरानीको कोठा हो। यहाँ पनि रुम छ, हाम्रो रुम। अनि यहाँभित्र तल्लोपट्टि रुम जाने कोठा। अनि यता यो मेरो हो यो चाहिँ। अनि यता रहेको ल मेरो चाहिँ साथीहरू ओछ्यान पनि उठाएको छैन यहाँ कि साथीहरू। अनि आमा तिमीहरू कुदेको। अनि यो हाम्रो आँगन रह्यो। अनि यो रह्यो यता कोठातिर भान्जाहरू। मेरो अपलोड भएन ए, यहाँ भान्जाहरू परिरहेछ यतातिर छ, यहाँ पित्रा कोठा, यतातिर आपाहरू हुनुहुन्छ यतातिर। अनि यता यहाँ योमा चाहिँ आमा सुत्नुहुन्छ, यतातिर नातिहरू पढिरहेछ, यतातिर नाति पढिरहेछ। राम्रो पढ्नु ल। अनि यो चाहिँ हाम्रो किचन, आमाले चाहिँ पानी भरिराख्नु भएको छ। अनि यहाँ तल सब्जीहरू म देखाउँछु। अनि आमा चाहिँ यहाँ धारामा पानी थाप्न आउनुभएको छ। पानी यो चाहिँ खाने पानी होइन आमा? यो चाहिँ खाने पानी भयो। अनि हाम्रो यहाँ रहेको छ माछा। अनि चाहिँ यो माछा रहेको छ। अनि ऊ त्यतातिर सब्जी छ। अहिले म छेउमा गएर धारामा पानी सानो आइरहेछ। यहाँनिर हाम्रो किचन। अनि यहाँ रहेको छ जुठो भाँडा गर्ने ठाउँ हो यो चाहिँ हाम्रो। मेरो बहिनीहरू यहाँनिर जुठो भाँडा गरिरहनु भएको छ। अनि पानी कति चिसो नि, हाम्रो चाहिँ यहाँ पनि धारा छ, यता पनि धारा छ।
भन्दा पनि चिसो हुन्छ क्या।
कति राम्रै आउनुभएको छ मेरो बहिनीहरू, कति राम्री राम्री देखिनु भएको हुनु आउनुभयो क्या हजुर। हजुर अनि जहिले नदेखाउनु भन्छ उसले त, जो चाहिँ राम्री छ ऊ चाहिँ नदेखाउनु अरे क्या, चोखे नै लाग्छ भनेर। जो चाहिँ राम्री हुनेलाई चाहिँ भिडियो नगरी कहाँ हुन्छ र होइन है? हजुर ल ल अहिले म निकाल्दिनँ त्यो। हाम्रो पानी पनि कति प्रशस्त यतातिर छ। भर्खरै चिया खाजा खाएको अहिले नै थालिहाल्यो हौ फेरि। भर्खरै अचार बनाउँदा खाएको होइन खाजा। अनि यो हाम्रो भतिजो चाहिँ मोबाइलको गेम के खेलेको खै अलिकति?
Mobile legend.
Agent?
Mobile legend.
यो चाहिँ मेरो जेठाजुको छोरा हो, छोरा सुमन राई। सुमनको नि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
भर्खरै अब यता त भइहाल्यो होइन। हाम्रो बहिनीहरू पानी भरेको छ है साथीहरू। आमामामा कति टाढो बोकिरहेछ पानी, लु हेर है मम्मीले यति धेरै, ओ माइजूले कति टाढो पानी बोकिरहेछ कम्मरमा, लु खतरा बोकिरहेछ है। ल है। ल भित्र राख गाग्री। लु म त एउटा लोटा पनि सक्दिनँ त यसरी बोक्नु त। हेर्नु न बोकेको। लु जाउँ साग टिप्नु, हामी चाहिँ जानु लागेको छौँ। लु जाउँ लु। अब फाइनल हामी चाहिँ साग टिप्नु गएको ल। यताको मिठो होइन?
ल हाम्रो चाहिँ यो रह्यो हाम्रो कुखुराको खोर, यो रह्यो हाम्रो टोइलेट, यो रह्यो सुँगुरको चारो पकाउने ठाउँ, अनि यो रहेको छ सुँगुर, यो दुईटा सुँगुर छ यहाँनिर साथीहरू है। अनि अब भान्जा यता आउनु। अनि यहाँ तल पनि सुँगुर छ यहाँनिर, यता पनि घर छ, यता बाख्राको खोर छ, अनि हेर्नु है यता बाख्राको खोर छ, अनि यहाँ पनि सुँगुर छ है।
सबै के छ त?
यो सुँगुर छ, अस्ति काटी खाएको दसैँमा, त्यसपछि यो सुँगुर। अनि त्यसपछि यता हेर्नु है यो इस्कुस, आमामामा यो इस्कुस है, इस्कुस हाम्रो इस्कुस यो जरा पछि खन्ने हो, यहाँ कति बेसी खनेर खाइसकेको छु बेच्नु त। अनि आऊ अहिले गरौँ न। अनि यो रहेको छ इस्कुसको जरा यहाँ पनि, अनि यो पनि इस्कुसै इस्कुस छ, कति खाने इस्कुस। अनि रहेको छ यो हाम्रो गाईको गोठ, यो चाहिँ घाँस। अनि यहाँ चाहिँ हाम्रो के भन्छ यहाँ गाई छ, यहाँ चाहिँ हाम्रो ससुरा बाउले चाहिँ यहाँ चारो पकाउनुहुन्छ। यहाँ हेर्नु है साथीहरू, यो चलाउने कि छ?
चलाउने नि कता लानुभयो?
हँ?
चलाउने उतातिर लानु।
छैन बाउ, आपा घाँस लगाइसक्नु भएको? यो हाम्रो सुबानी गाई हो,
यसरी चलाउँदा पनि भइहाल्छ नि।
यो हाम्रो सुबानी गाई हो होइन, यसले ठुलो दिन्छ आपा?
दिन्छ नि के?
के हेर्नु त, आफै चिप्लो।
अहिले बाछाले खाएको, यसको पनि दिन्छ।
अब यो हाम्रो सुबानी गाई छ होइन, यो चाहिँ बाउले पाल्नु भएको। यतातिर हेर्नु मेरो ससुरा बाबा यहाँ, ससुरा बाउ बिचरा हेर्नु त, यो गाईहरूले गर्दाखेरि कति दुब्लो हुनु भएको छ। यो गाई हो, दुईटा दुना छ हाम्रो चाहिँ।
यहाँ देखाऊ बाछा।
यो चाहिँ हाम्रो चाहिँ बिचरा लु है आपा के त यो चाहिँ हो।
त्यो बाछा
अनि यता बाछाहरू दुईटा नि गाई आउ न यो। ए यो चाहिँ ठुलो बाछा हो, अनि यो चाहिँ सानो, यो पहिला ब्याएको होइन आपा?
यो त भर्खर त ब्याउँदैछ।
यो हाम्रो दुईटा, यो गोठ हो हाम्रो होइन। अनि यो चाहिँ बाछा भर्खरै ब्याएको यो ठुलो। अनि यो गाईहरू देखिहाल्नु भयो। यो
त्यसरी हान्दैन, त्यसरी होइन, छ्याप्प छिन्नुपर्छ।
यसले?
हो त्यसरी हो।
ओहो चिप्लो न चिप्लो रहेछ नि यो दुईटा अलिक दुब्लो भए चाहिँ अब।
बुढी भएको नि त।
ए बुढी भयो यो।
यो त
अनि साथीहरू हाम्रो चाहिँ यो गाईको गोठ है यो चाहिँ। अब है यता पनि इस्कुस रहेछ। अनि यो हाम्रो चोलाको कतिवटा माउ छ, ए बच्चा छ हेर त। लु 14वटा छ यहाँ। अनि यो हाम्रो सबै अलेन्ची बारी हो है, यहाँदेखि तलसम्म अलेन्ची बारी छ है। अब यता हेर्नु साग टिप्नु जानु ए एकछिन।
होइन,
यो चाहिँ हाम्रो अलेन्ची बारी हो, अलेन्ची बारी, अलेन्ची बारी, यो इलामको अलेन्ची बारी है यो। अनि ए तल तलसम्म होइन हो, ऊ तलसम्म छ है यो चाहिँ। यता भान्जा देखाइदेऊ, तल तल
तल तल तल
तल तलसम्म छ। अनि आमामामा कुच्चो कुच्चो छ है, यता कुच्चो बारी हो। अनि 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 अहिले चारमा ल मेरो भान्जालाई मै नै इस्कुस, यो इस्कुस हो, यो पनि इस्कुस।
इस्कुस हेर्नु यहाँ कत्रो हाम्रो इस्कुस,
साग टिप्ने यहाँ टिप्नु र यहाँ माथिको पनि छोडेर ल पस गर्दै देखाउनु ल। ओइ यतापट्टि। अनि हामी चाहिँ साथीहरू
यहाँ पनि देखाउनु न ब्रोकलीहरू।
अनि यो चाहिँ खोर्सानी अहिले सुकिगयो होइन, खोर्सानी बारी हो यो। यतातिर देखाउँछ भान्जा। आम्मामा हाम्रो इस्कुस त कति छ कति छ, एक बोरा चाहिँ धरान लान्छु क्या म। हेर्नु यो साग भयो, अब साग टिप्नु। अनि यो साग अनि रह्यो यता आउनु त भान्जा, यता आउनु न। मेरो भान्जाले, मेरो चाहिँ ठुली नानाको छोराले चाहिँ मेरो भिडियो गरिराख्नु भएको छ, उहाँ पनि ओ तल आँखाले नभ्याउनेसम्म हाम्रो चाहिँ कुच्चै कुच्चो छ, त्यहाँ तलसम्म रोड छ। अङ्कलकै घर माथिसम्म सबै हो यो। अनि यो चाहिँ कुच्चोहरू छ, यतातिर अलेन्चीहरू यो भयो, यता ऊ तलैसम्म छ। यो साग टिप्ने कोसिस गरौँ। अहिले फेरि माथि यो पहाडमा पनि देखाउनु छ यो है। ल हाम्रो साग हेर्नु सक्नुहुन्छ है, हाम्रो साग यस्तो राम्रो छ, तर यो चाहिँ अलिकति धेरै नै भएर यो चाहिँ स्याहार नपुगेको हो होइन। पानी चाहिँ अलिकति अब धेरैलाई पुऱ्याउनु पर्ने हुन्छ। ए यो ठुल्ठुलो टिपे हुन्छ ल यो साग। अब यो छिपेको त खाइँदैन, यो अलिकति छिपेको कलिलो कलिलो ल यो भयो। अनि यहाँ पनि छ है साग। यो चाहिँ हाम्रो इलाम घरको भिजिट गर्न आउँदैछु मैले। औ सेट, ल माथि पनि अहिले देखाउँछु माथि है साग पनि छ।
पुग्छ होला।
यति नै खाने, यहाँ त छ पातले पुग्यो त।
ए पुग्छ नि, कत्रो कत्रो छ।
अब मासुलाई पनि हो है यो हाम्रो।
खाँदैन अरूले त, खायो भने हामी
अनि कालो कोपी पनि छ साथीहरू, यहाँ देख्नु सक्नुहुन्छ यहाँ कोपी, अनि यो पनि कोपी, अनि यो ब्रोकौली। यो चाहिँ इङ्ग्लिसमा के भन्छ, के भन्छ भान्जा यो?
यसलाई इङ्ग्लिसमा ब्रोकौली नै हो।
ब्रोकौली है यो चाहिँ हाम्रो। यो चाहिँ यति मात्रै हो, तर अझै माथि छ अब। ल साथीहरू, अब यो हाम्रो सानो करेसा बारी चाहिँ यो हो। यो कोपीहरू हो, ब्रोकौली टिपी खाइसकेको हो। अनि यहाँ माथि गोठहरू सबै देखायौँ, अझै देखाउनु बाँकी छ हाम्रो त मेन आलुबारी सागहरू सबै देखाउनु बाँकी छ। गुड, अब साँझ परिसकेको छ साथीहरू होइन। मेरो भान्जाले पनि बोलिदिनु नि अलिकति। लु हामी निस्क्यौँ अब टारमा अलिकति। एकदम यो मिठो हुन्छ, यो एकदम मिठो खालको। तर यहाँ चाहिँ हामी यो उसिनेर खान्छौँ भने यो सबै गाईले खान्छ होइन है, सबै गाई र सुँगुरले खान्छ।
हो नि, गाई र सुँगुरले।
यो सबै गाई र सुँगुरको हो यो खाना, यो सबै गाई र सुँगुर है। यहाँ चाहिँ हामी खानु सक्दैन, अब हामी चाहिँ निस्किन्छौँ। अनि यस्तै गाई यिनीहरूले बिचरा खान्छ। हाम्रो यो चाहिँ गाई र उता देखाइसक्यौँ नि। साग टिपेर हामी आउँदैछौँ।
आउँदैछु।
अब चाहिँ यति ठुल्ठुलो साग छ साथीहरू है। अब हामी त यहाँ त अब के नै किन्नु पर्दैन, तलतिर बस्नेले चाहिँ लास्टै पैसा जान्छ, बिहान उठेदेखिको पैसा कहाँको कहीँ। अनि भान्जा है हाम्रो यो खोर्सानी फेरि यो यहाँ पनि छ, खोर्सानी छ। यता बाख्राको घर है, घरै घर हो, कति घर हो छ्या। अब हामी लाग्यौँ ठुलो सागबारीमा नि अलिकति देखाउँ। यो भयो, यहाँ चाहिँ पस्ने ठाउँ, हामी कताबाट पस्छौँ उता आऊ, यो पनि देखाउँ। यहाँ पनि दुई चार बाँसहरू, यो पनि भयो। यताबाट आयौँ होइन, त्यहाँदेखि अब भान्जा यहाँ पनि छ है हाम्रो कोपीहरू, यो पनि हो हाम्रो सबै खोर्सानीहरू सबै सबै सबै। यहाँ त भित्र बस्नु त। अब यो अझै यो किचनको छेउमा चाहिँ हामीले देखेको चाहिँ अझै मैले हिजोको भिडियोमा मैले अलिकति किचनको देखाएको थिएँ, त्यो चाहिँ यो है। यो मैले किचनको छेउमा देखाएको चाहिँ यो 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 हिजो हामीले चाहिँ मैले किचनको त्यो झ्यालबाट खिचेर अलिकति सरर देखाएको छु।
कस्तो दामी छ।
यो चाहिँ हाम्रो आलुबारी, यो सागहरू, त्यता सागहरू हो।
बरु कलिलो थियो कि।
यहाँको कलियो चाहिँ खानुपर्छ। यो चाहिँ सुँगुरको मासुमा हिजो अस्ति मैले लगाएर खाएको। यो चाहिँ म धरान लानुपर्ने छ, अलिक पानी लगाउँदै गर्दै काहीँ। अब म 4-5 दिनपछि जान्छु।
कहाँ? ए हुन्छ हुन्छ, यो देख्नु त ठुलो
आज मेरो ससुरा बाउले चाहिँ सबै बिचरा पानी लाउनुहुन्छ, अनि उहाँ चाहिँ गर्दा गर्दै हेर्नु हाम्रो काम गर्दा गर्दा हाम्रो बाबु यो चाहिँ
पानी राख
यति धेरै छ क्या। मैले हिजो यहाँबाट देखाएको थिएँ नि त, यहाँदेखि भन्छ मैले यहाँदेखि झ्याल्दै देखाएको यो सबै। अनि हाम्रो यतातिर आउन काहीँ
तल्लोतिर पानी पुगेको
यो तिर क्या भान्जा आउनु न अलिअलि। अब अनि हाम्रो यो चाहिँ ब्याक साइड गयो भयो होइन। अनि यो आलु चाहिँ अब यो कति महिना पाक्छ र आता?
फागुनमा
फागुनमा खन्नुपर्छ। हामीले पनि खान्छौँ बोरा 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 बोरा। आमा यहाँ चाहिँ पानीले पुगेन खै, कहिले लाउनु हुने?
पानी
लाउनु है आमा, बिजोग पानीले पुगेन।
च्याप्ने हो तेरो आयो।
ल हेर्नु कुच्चो घारी, ल कस्तो फस्टेको कुच्चो हो, अलिक पाकेको छैन नि भान्जा यो।
छैन नि मैले अहिले।
कहिले पाक्छ अब?
अब थुत्ने बेला हुन न।
थुत्ने, ए थुत्ने बेला भइसक्यो। अहिलेको कुच्चो हुन्छ कि आपा? यो कुच्चो अहिले हुन्छ कि हुँदैन? एउटा कुच्चो बनाइदिनु ल। ल ल ल ल ल कुच्चो लान्छौँ साथीहरू होइन। यो चाहिँ हाम्रो कुच्चो अघि मैले देखाइसकेको छु। यता पनि खोर्सानी छ।
अनि अझै कति छ कति छ। यो त गुन्द्रुक कति बनाउनु पर्ने छ यहाँ। यता खोर्सानी म पछि सबै छिला गरेर लान्छु। ल साथीहरू, हामीले सबै भिजिट गरिसक्यौँ। क्यामराम्यानमा मेरो भान्जा हुनुहुन्छ।
उम्रिँदै रहेछ क्या, उम्रिँदैछ।
किन यहाँ चाहिँ पानी नलाएको?
हिलो उम्रिएछ। लाउँदैछ नि, लाउँदैछ नि।
पानी किन नलाएको हो?
बिस्तारै घुमेर क्या।
यस्तो साह्रो सागसब्जी होइन। हाम्रो चाहिँ यहाँदेखि अलिकति त्यहाँ पर 5 मिनट गएपछि के भन्छ, 5 मिनट भएपछि रोड भेट्छ हाम्रो। कति रोड चाहिँ घरबाटै त्यहाँदेखि हाम्रो बजार पुग्नुलाई चाहिँ कति 15-20 मिनट लाग्छ नि भाइ?
15 मिनट जति लाग्छ।
15 मिनट जस्तो लाग्छ हाम्रो सदरमुकाम पुऱ्याउनु चाहिँ। अनि यस्तो सब्जी छ, तर यो सब्जी सबै हामी बेच्दिनौँ, सबै घरमै खाने, सुँगुरले खाने, अनि केले खान्छ? गाईले, अनि बाख्राले, अनि मान्छेले खान्छ।
गाईले खोल्ले,
ल ल आउनु अब आऊ एक दुईजना। अब हामीले यो साग टिपेर ल्याइसकेको छौँ। अनि सासै बडो हो।
कस्तो गाह्रो भइसक्यो।
अनि यो साग अब यो चाहिँ हामी आज चाहिँ दिनै दिनै मासु भएको र दालमा लगाएर चाहिँ चटक्क खाउँ है भनेर हामी जेठानी देउरानी टिप्नु गएको। अनि यिनीहरू नै हो बस्ने होइन, सब्जीहरू बनाउने सब। हाम्रो चाहिँ अब एकदम रमाइलो। अहिले त कुहिरो लागेको छ र पो त, नभए यहाँ त नि भाइ भन्छ कति कस्तो राम्रो
हो।
कस्तो राम्रो देख्छ।
देख्छ पहाड सबै, उता के भन्छ हिमालहरू सबै देख्छ नि। अहिले त यस्तो भइगयो। अनि यस्तो यस्तो साथीहरू, म चाहिँ भविष्यमा घर कहाँ बनाउँछु थाहा छ? यतातिर बनाउँछु, यता त्यहाँ बनाउँछु घर। राम्रो छ?
राम्रो छ।
ल मेरो चाहिँ भविष्यमा घर बनाउने ठाउँ है यता। ल त हस् त, मेरो नमार्नु न। मेरो क्यामेराम्यान भान्जा हो।
हेलो, मेरो नाम चाहिँ रुबिन राई हो।
भान्जाको नाम भनिदिनु। रुबिन राई, क्लास?
म क्लास 10मा पढ्छु।
क्लास 10मा पढ्छ।
मेरो स्कुलको नाम चाहिँ माथि श्री बालमण्डल सेकेन्डरी स्कुल इलाम हो। म चाहिँ त्यो स्कुलमा 10 क्लासमा पढ्छु।
ल ल, बेस्ट अफ लक मेरो भान्जा। अहिलेसम्म मलाई भिडियो क्लिक गरिदिनु भएको छ सबैजनालाई। उहाँको चाहिँ एक्जाम चलेको छ। मैले चाहिँ ल म खिचिदिन्छु माइजू भन्नुभयो, अनि त्यही भएर मैले डिस्टर्ब गरेँ होला। त्यसमा धेरै धेरै सरी भन्छु मेरो भान्जा। Thank you so much for video गरिदिएकोमा है। ल।